खरसाङमा जुन प्रकारले बाटो, फुटपाथ, रेलको लिकहरूमा दोकानपाट चलाइँदैछ त्यसको व्यवस्था खरसाङ बजारमा जति पनि व्यापारीहरू आउँछन् यदि उनीहरूलाई एउटा नियोजित स्थानमा व्यापार गर्न दियो भने खरसाङ सफा पनि बन्ने, साथै मानिसको निम्ति बाटो फराकिलो हुने विषय लिएर आज खरसाङ नगरपालिका अनि पुलिस प्रशासनमा संयुक्त बैठक सम्पन्न भयो। यस बैठक विषयमा खरसाङ नगरपालिका अध्यक्ष ब्रिगेन गुरुङले यसरी जानकारी दिएका छन्।
Or we can do one thing. We'll introduce ourselves from like this. Okay. So, I am Brigen Gurung, Chairman, Kurseong Municipality. Namaskar.
मैं Subhash Pradhan, Vice Chairman of Kurseong Municipality.
जस्तै
विशेष अब आज आइसी साहबलाई हामी बोर्ड अफ काउन्सिलर्सले चाहिँ अब हामी निम्त्याएका छौँ, किनभने आइसी साहबले केही दिन अगाडि नै यहाँनिर अलरेडी चिठी पठाइसक्नु भएको थियो कि उहाँ एउटा शुभचिन्तक हुनुहुन्छ खरसाङको। अनि खरसाङलाई अहिले जति पनि जुन बदमासहरूदेखिको लिएर ड्रग्स मुक्तदेखिको लिएर हरेक चिजमा कोअपरेट गर्नुभएको छ, अनि ट्राफिक जामदेखिको लिएर हरेक चिजमा नै कोअपरेट गर्नुहुन्छ।
हजुर।
उहाँको कन्सेप्ट हामीले सोचेको भन्दा मिल्यो, किन उहाँले सोच्नु हुँदैछ कि मतलब यो जुन बजारमा फुटपाथमा जति पनि इलिगल चाहिँ जुन प्रकारको एउटा सब्जी दोकानहरू छ, त्यसले गर्दाखेरि आजको यो वर्तमान कोभिडले जुन प्रकारको महामारीले अब आइसी साहब स्वयं प्रत्येक दिन हामीलाई हाम्रो मान्छेलाई जोगाउनुको निम्ति कहीँ जाँदै गर्दाखेरि पनि कसैले मास्क नलाउँदाखेरि पनि जनचेतना रूपमा अगाडि उत्रेर जुन प्रकारले हामीलाई कोअपरेट गर्नुभएको छ हामी देख्दैछौँ। र अब अहिले यो सब्जीवालाहरू बाहिरबाट आउँदैछ र उहाँको विचार चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो सब्जीवालाहरूलाई चाहिँ कुनै जग्गामा सिफ्ट गरिदिएर कुनै जग्गामा एउटा राखिदियो भने चाहिँ खरसाङमा एउटा क्लिन पनि हुन्छ, ट्राफिक कन्जेसन हुँदैन। र त्यसले गर्दाखेरि चाहिँ उहाँको भिजनलाई लिएर चाहिँ आजको यो सभा हो। यो आजको।
यो सभाको विषयमा चाहिँ विशेष गरी आइसी खरसाङ श्री नवेन्दु सरकार र उहाँले पनि निकै चासो राख्नुभएको छ। अनि हामी त त्यो सबैजना तम्सी नै रहेको छौँ। तम्सिरहेको छौँ भन्दा चाहिँ कुनै नराम्रो काम गर्नु होइन, खरसाङका जनतालाई कुन प्रकारले सुविस्ता हुन्छ भन्ने हिसाबले चाहिँ हामीले पुलिस विभाग, आइसी अनि उहाँका सहयोगी अनि हामी नगरपालिकाका काउन्सिलर्सहरू बसेर चाहिँ एउटा विधिवत एउटा सभा गऱ्यौँ। र यसमा विषयवस्तु चाहिँ थियो खरसाङको जनतालाई बाहिरबाट बजार गर्नु आउने मानिसहरूलाई सबैलाई सुविस्ता होस् अनि खरसाङमा साँघुरोपन जुन चाहिँ हुँदै गइरहेछ, विशेष स्टेसन अथवा धोबी खोलादेखि नै भनौँ माथि पर सिनेमा हलसम्म, पुरानो सिनेमा हल प्लाजा सिनेमा हलसम्म जुन चाहिँ रेलवेको ट्र्याकमाथि अथवा रेलवे ट्र्याकको माथि माथि जुन चाहिँ हामीले पछाडि त्यसलाई सफा गऱ्यौँ भनेदेखि चाहिँ धेरै काम गर्न सक्छौँ। त्यो माथि त्यो विषय लिएर चाहिँ र मान्छेलाई हिँड्नु असुविस्ता भइरहेछ। अनि बजारभित्रै पनि जो आफ्नो एरिया जुन चाहिँ दोकानको क्षेत्र छ त्यहाँदेखि बाहिर बाहिर सामान राखेर चाहिँ विभिन्न क्षेत्रमा मानिसहरूलाई आउजाउ गर्नु, हिँड्नु, बजार गर्नु, यो अहिलेको कोभिडको महामारीमा छुँदै नछुनु 2 फिटको दूरी राख्नुपर्ने अवस्थामा हामी खाँदा खाँद भएर ठेलम ठेला गर्दै हिँड्नुपर्ने स्थिति आइरहेछ। र अहिलेको महामारीलाई मध्यनजर राखेर चाहिँ हामीले र पुलिस प्रशासनले मिलेर चाहिँ यी अनअथराइज्ड जुन चाहिँ हकर्सहरू अथवा दोकानहरू बढाएर बाहिर फुटपाथमा ल्याइएको छ, यिनीहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ हामी पुलिस प्रशासन र हामीमा जुन चाहिँ मिटिङ भएको थियो यस विषय लिएर अब केही दिनमा नै झट्टै गरी अब सम्पूर्ण बजार क्षेत्रका पथ पसले सङ्गठनदेखि लिएर दोकानपाट गर्ने र ठुला दोकान सानो दोकान सबै अनि माछा मासु दोकान सबैलाई लिएर चाहिँ एउटा सभा गर्ने भएका छौँ। र अनि सबैलाई हामी यो मेसेज पनि दिन चाहन्छौँ र आफ्नो बजारका दोकानहरूलाई र आफ्नो क्षेत्रदेखि बाहिर आफ्नो जति सीमित क्षेत्र छ त्यहीभित्र नै तपाईँले दोकान राख्नुहोस् र आफ्नो बिजनेस गर्नुहोस्, हामीलाई पनि सहयोग गर्नुहोस्, हामी पनि तपाईँलाई हेल्प गर्छौँ। तर कुनै प्रकारले अव्यवस्थित रूपमा अनअथराइज्ड प्रकारले हिँड्ने बाटो नराखिकन दोकान थाप्ने गरेछ त्योहरू, अनि जो बाटोको लिकको छेउमा दोकानहरू मैला कुचेला गरेर सबै दोकानहरू भइरहेछ। अनि सिलगढी क्षेत्रबाट मधेस क्षेत्रबाट कुनै प्रकारको भ्याक्सिनेसन लगाएको छ छैन कुनै प्रकारको केही निरीक्षण नगरिकन हामी त भ्याक्सिनेसन लाउनुको लागि चाहिँ तैँचार मैचार गर्दै भिडमा बसेर दिनभरि बसेर लगाउँदैछौँ, तर यहाँ चाहिँ सबैसँग घुलमेल भइरहेछौँ। र यसमा हामी सबैले आफूलाई जोगाउनुको लागि चाहिँ, सबैलाई जोगाउनुको लागि चाहिँ हामी यो कदम चाल्न लगिरहेछौँ। आगामी दिनमा सबैलाई, सबै एन्टिटीलाई लिएर चाहिँ सभा गरेर चाहिँ त्यहाँदेखि पछाडि माइकिङ गर्छौँ र यो अवगत गराउँछौँ र समय आउँछ, सबैले सहयोग गरिदिनुहोस् र गर्नु भएन भनेदेखि चाहिँ नगरपालिका अधिनियम अनुसार हामी पुलिस प्रशासनको साथ लिएर हामीले गर्नुपर्ने कार्य गरेको हुनेछौँ।